मा ढोक गरे ढोक गरे।
भाग्यमानी है भाग्यमानी।
के छ आमा, खाना खानुभयो त?
खाएको।
ए, अनि टाउको दुख्न कस्तो भयो?
सन्चो भयो।
अलि कम भए?
अँ।
दबाई खाइरहनु भयो कि सकियो?
दबाई फेरि आज थपेको छ।
ए, सुते सुते हो कि दिउँसो यसो उठ्नुहुन्छ त?
दिउँसो उठ्छु नि, अहिले सुतेँ नि, के को दिउँसो सुत्थेँ, बसिरहेको थिएँ दिउँसो।
ए, चिसो चिसो होला होइन?
छैन साह्रै चिसो, बिहान चाहिँ अलि जाडै छ, अहिले त छैन।
ए, दिदीलाई कस्तो सन्चै छ?
खाना खायो त?
खाइसक्यो, खानासाना खाइयो।
के हो त नेटको?
तालिमदेखिको लुगा धुन्थेन, आज कपडा सपडा धोएँ दिउँसो। अघि फोन गरेको थिएँ दिउँसो, उठेन तपाईँको, कता हुनुहुन्थ्यो?
म बाहिर खाटामा बसेको थिएँ, यहाँ थियो फोन, त्यही भएर नउठाएको होला, मैले सुनिनँ।
ए, के गर्नुभयो, पत्ता सत्ता गाँसेर बस्नु कि बत्ती काट्नु हो कि?
केही गरिनँ, केही पात गाँस्न बोलाएको थियो त्यहाँ खडाकान्था भएर गइनँ, फेरि टाउको दुखेकोले म कहीँ गइनँ।
के छ र त्यहाँनिर पातले?
पुराण लाउँछन् अरे चैत 22 गतेबाट।
यही चैतमा?
अँ।
ए, दिदीकै होला नि त।
दिदी पनि गइन, हिजो अस्ति गएको थिएँ, हिजो मासतिर शिवरात्रि मासतिर गए कीर्तनको भन्न मन्दिरतिर। आज त्यहाँ पानो लगाएर श्राद्ध थियो, त्यतै गई, त्यतै ठिक भयो।
ए, त्यही त टाउको दुख्यो भन्नुहुन्थ्यो, के कस्तो भएछ भनेर। आँखाको दबाई हाल्नु भएन होला?
हँ?
आँखाको दबाई बेलुका हाल्नुपर्ने होला नि त।
आँखा दबाई हाल्नु पर्ने छ, अहिले दबाई खाएर सुतेको, अब एकछिनमा।
ए, त्यही त दिउँसो गर्दा उठ्दैन, बेलुका चाहिँ अब निदाउनु भएको छैन होला भनेर नि।
आज दबाई चार थरी दबाई छ, त्यो खाएँ अनि।
के को चार थाहा त्यो टाउको के?
है के के को दिएको छ, चार तिनवटा गोटी छ, एउटा झोल दबाई दिएको छ।
के कमजोरी भएर हो कि?
आज फेरि गएको नि जचाउन, अनि आज दबाई चार थरी दिएछ।
आज जानुभएको थियो?
अँ।
कहाँ, क्लिनिकमा?
अँ, त्यही राधेश्याम भाटमा।
ए,
त्यहाँ दबाई आजलाई आज बिहानलाईसम्म मात्रै थियो, अनि सकिया थियो, अनि फेरि आज आउनु भनेको थियो, अनि आज गएको।
के दबाई खाँदा चाहिँ अलिक कम हुन्छ?
अँ, अलिक कम भएको छ अहिले।
ए, एउटा टाउको दुख्ने होला कम हुने, एउटा उयो तागत दिने होला, एउटा निन्द्रा लगाउने हो कि के हो? बिहान बेलुकै खानुपर्ने कि बेलुका बेलुका मात्रै?
बिहान बेलुकै खानुपर्ने।
ए, दबाई खाएपछि के खङ्गार्दै हो, तितो हुन्छ दबाई।
अब एक बाँड त हालिदेऊ न। अब एक बाँड
ल ल आमा ल, के गर्दै हुँदो रहेछ होला।
ल ल ल ल।
हाम्रो पनि केही छैन, ड्युटी डाउटी छैन, सुत्ने हो। फुच्चे आइसक्यो त?
आयो त, अघि नै आयो, बाउ पनि आइसक्यो।
ए, ल आमा ल, सुत्नु नि त।
राधेश्याम बोल्नु भयो।
त्यहीँ छ त्यो पनि?
साँचो लागेको भयो क्यार।
चेन गेटमा?
अँ।
ए।
तिनीहरूले खानेकुरा खाएको छैन होला, भर्खर आएको होला बाबु। अनि
ए, के पकाएको थियो, भात कि रोटी?
भातै छ, मैले रोटी खाएको।
ए, तातो भातै ठिक हुन्छ त। तपाईँले खानु भएन होला के?
मैले रोटी खाएको। मैले दुध र रोटी खाएँ अनि दबाई खाएको।
ए, दिउँसो दिउँसो अनार खाने गर्नुभयो भन्थ्यो, खान छोडिहाल्नु भयो भने।
खाएको हो, एउटा दाना अनार पनि खाएको दिउँसो।
ए, पानी अलि धेरै खानुपर्छ, पानी पेलिरहनुपर्छ।
बेनी भट्टराईको नि सरो भयो होला नि त।
पानी।
भएन।
त्यो पानी त तपाईँ जगतेतै राखेर यसो बेलुका पानी खानु मन लाग्यो भने तताए हुन्छ नि।
अब त के तताइरहनु पर्यो, चिसो खायो भने भइगयो नि, जाडो त्यति छैन।
घाँटी समाउँदो चिसो पानीले।
समाउँदैन, अब त्यति जाडो छैन।
ल ल आमा ल। राति सुत्ने बेला टोपी लाएर सुत्नु न, चिसो लाग्दैन।
ल ल, राख अब।
यत्रो ढाडेर बोक्नु पर्यो।
ल।
दन दन गरिराख टाउको।
धेरै जाति भयो नि अस्तिभन्दा त।
एउटा फेटा यसो बाँध्ने गरे पनि हुन्छ नि टाउकोमा नभए।
दुई पम्प हान्न लाउनुपर्छ कि बुवालाई।
त्यो निजगढमा मैले बुझाएको थिएँ, काठमाडौँको त काठमाडौँकै हस्पिटल ऊ रहेछ अस्पताल, तर त्यहाँ पनि त्यही रहेछ, एउटा अपरेसन गऱ्यो भने 2 दिन 3 दिनपछि मात्र अर्को गर्दो रहेछ, एक हप्ता त लागिहाल्दो रहेछ जान।
अनि एकैचोटि त कहीँ पनि गर्दैन अरे त, त्यही हो त काठमाडौँमा पनि पोहोर गरेर आएको काजीले एउटा, अनि अहिले एउटा गर्न जाने भन्दै थियो, अब कहिले
मोतीबिन्दुको त त्यस्तो हुँदैन। त्यही त, त्यहाँकै एउटा साथीलाई फोन गरेको थिएँ, अनि मोतीबिन्दुको त त्यस्तो हुँदैन, धेरै भयो भने एक दिन राख्छ हस्पिटल अनि पठाइदिइहाल्छ, अनि फेरि 3-4 दिनमा बोलाउँछ अर्को अपरेसन गर्न भन्थ्यो कि।
अँ।
खासै त्यस्तो हुँदैन भन्छ, त्यस्तो भयो भने त रोग पालेर किन बस्नु ल। म आउने बेला त्यहाँ पसेर यसो हेरेर आउँछु कस्तो रहेछ हस्पिटल, फोहोर रहेछ, अब सिकसिको लाग्ने खालको रहेछ भने त गर्नु हुँदैन, अलिक राम्रो चटक्क रहेछ भने डक्टरहरू पनि राम्रै रहेछन् भने चाहिँ गर्नुपर्छ।
ठिकै नदेखिने हो अपरेसन गरेपछि के हो के हो।
त्यस्तो हुँदैन होला, अरू अरूले पनि गरे होला नि त्यहाँ, यसो हेरेर बुझ्नुपर्छ। त्यस्तो नजान्नेले त के गर्थ्यो, हस्पिटलको पनि त इज्जतको कुरा हुन्छ, डराएर त के हुन्थ्यो झन्। राति सुत्दा पनि चस्मै लाएर सुत्नु हो नि।
होइन, मोबाइल हेरुन्जेल लाउने नि, झिक्छु नि अहिले।
त्यही त, नभए त फेरि चस्मा लाएर त कसरी निदा हुन्छ।
अहिले झिकेर दबाई हाल्छु अनि सुत्छु।
ए, त्यही फुच्चेलाई हाल्दै भने हालिदिइहाल्थेँ।
म आफै हालिहाल्छु।
ए, ल ल, सुत्नु नि त सुत्नु, निन्द्रा लागेको छैन होला, एकछिन मोबाइल हेर्नु।
ल ल ल, राख।